श्री सरस्वती नमः। श्री गुरु चरणकमलेभ्यो नमः। वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभ निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। गजाननं भूतगणाधिसेवितं कपीत्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन्मदगन्धलुब्धमधुपव्यालोलगण्डस्थलम् दन्ताघातवितारितारिरुधिरैः सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। ध्येयं सदा परिभवगणमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपालववादिपूतं वन्दे महापुरुषते शरणारविन्दम्। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बराधरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणाम्बरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवती निशेषजाड्यापहा। शुक्लं ब्रह्मविचारसार परमं आद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदां जाड्यन्धकारपहम्। हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितं वन्दे तं परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम्। वन्दे देवउमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। बन्दुकसन्निभं देवं त्रिनेत्रं चन्द्रशेखरं त्रिशूलधारिणं देवं चारुहासं सुनिर्मलम् कपालधारिणं देवं वरदाभयहस्तकम् उमया सहितं शम्भो ध्यायेत् सोमेश्वरं सदा। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुर्कृपा। अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। जय बोलो सद्गुरुदेव भगवानको आनन्दकन्द भगवानको यज्ञ पुरुष भगवानको आजको आनन्दको
जय। जय जय। जय हो।
अकार करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु परब्रह्म परमात्मा जगतका मालिक देवाधिदेव महादेवको प्रत्यक्ष वाङ्मय स्वरूप उहाँकै लीला गुणानुवादहरू ग्रथित यस विशेष शिव महापुराण कथाको आजको यस कथा सत्रमा समुपस्थित तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति हार्दिक हार्दिक साधुवाद। श्रद्धेय उपवाचक गुरुदेव, यज्ञाचार्य गुरुदेव, गणेश गुरुदेव, त्यसै गरेर व्यवस्थापक श्रद्धेय गुरुदेवप्रति सादर सम्मान। कला र गलाका धनी राष्ट्रकै विभूति राष्ट्रिय कलाकार श्रद्धेय कलाकारज्यूहरूप्रति एकमुष्ट हार्दिक सम्मान। साउन्ड सिस्टम अपरेटरज्यू, त्यसै गरेर क्यामेराम्यानज्यू र सचिवालयमा रहनुहुने पदाधिकारीज्यू सबैप्रति हार्दिक सम्मान। त्यसै गरेर टाढा टाढाबाट आउनुभएका भक्तजन एवं श्रद्धेय श्री कमल पोखरेल, मन सुवेदी पोखरेलज्यू लगायत सम्पूर्ण हाम्रो व्यवस्थापन एवं आयोजक कमिटीका परिवारप्रति हार्दिक हार्दिक सम्मान सम्बोधन अर्पण गर्न चाहन्छु। अनेक जन्मको पुण्यको प्रभावले बल्ल यस शिव महापुराण कथा सुन्ने सुअवसर प्राप्त हुन्छ। कथा श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनको निम्ति घर घरबाट आफ्ना हरेक काम धन्दाहरूलाई चटक्कै छोडेर कथालाई प्रधानता दिएर यहाँ उपस्थित हुनुभएको छ। तपाईँहरूप्रति हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। समादरणीय श्रद्धालु भक्तजन, आउनुहोस् सुमधुर भजनद्वारा भगवानको नाम सङ्कीर्तनद्वारा आजको यस कथालाई प्रारम्भ गरौँ। गोविन्द जय जय गोपाल जय जय,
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 राधा रमण हरि गोविन्द जय जय,
राधा रमण हरि गोविन्द जय जय,
गोविन्द भगवानको।
गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय।
गोविन्द भगवानको।
सबैले ताली सेवा गरौँ, सबैले गाउँ है त सँगै। राधा की जय जय कृष्ण की जय जय, राधा की जय जय कृष्ण की जय जय, मुकुन्द केशव माधव जय जय, मुकुन्द केशव माधव जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय। गौरी की जय जय शिव को जय जय, गौरी की जय जय शिव की जय जय, उमापति महेश्वर शंकर की जय जय, उमापति महेश्वर शंकर की जय जय, गोविन्द जय जय, गोपाल जय जय, गोविन्द जय जय, गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय। सबले। सीता की जय जय, राम की जय जय, सीता की जय जय, राम की जय जय, मुकुन्द माधव केशव जय जय, मुकुन्द माधव केशव जय जय, गोविन्द जय जय, गोपाल जय जय, गोविन्द जय जय, गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय, गोविन्द जय जय, गोपाल जय जय, गोविन्द जय जय, गोपाल जय जय, राधा रमण हरि गोविन्द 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 जय जय।
जय बोलो गोविन्द भगवानको गोपाल भगवानको उमा महेश्वर भगवानको श्रूयतां देवदेवेश नारायण जगत्पते स्तुतीयनावधानेन श्रुतयस्तु कथा श्रवः।
जय हो। जय। जय।
अब यस श्री शिव महापुराणको कति कथाको व्याख्या गरिन्छ भन्दा हिजो आफ्नो पुत्र वशिष्ठसँग अरुन्धतीको विवाह सन्ध्याले आफ्नो जीवन समर्पण गरेर अर्को जीवनमा के गरेकी त भन्दा अरुन्धती नामबाट प्रकट भएकी। उनी अरुन्धतीलाई वशिष्ठसँग, आफ्नो पुत्र वशिष्ठसँग विवाह गरिदिनु हो ब्रह्माले। यही गाथा ब्रह्माजीले नारदलाई सुनाउँदै हुनुहुन्छ। त्यही कथा अहिले शौनक अर्थात् सङ्कितमान हुनुभएका ऋषिहरूको उपरमा सूत पौराणिकले सुनाउँदै हुनुहुन्छ। लौ त शौनकादि ऋषिश्वरहरू हो, अब हजुरलाई के सुन्ने इच्छा छ भन्दा सबै कथा र गाथा हजुरबाट सुन्दा अत्यन्तै लाभान्वित भएका छौँ, अति प्रसन्न भएका छौँ, धेरै खुसी भएका छौँ। यदि हाम्रो उपरमा हजुरले ज्ञान दिइबक्सन्छ भने चाहिँ अब एउटा कुरा बताउनु पर्यो। के बताउनुहोस् त भन्दा अब नारदजीले सोध्नुभएका अन्तर्गतका विभिन्न विषयहरू अन्तर्गत साम्ब सदाशिवजीको तपस्या भङ्ग भयो, कसरी भयो यो पनि बताउनुहोस्। शिवको पनि तपस्या भङ्ग हुँदो रहेछ, हाम्रो के को नहुने खै। आनन्दले ध्यान गरेर बस्यो, एकैछिनमा छोरोले आमा भन्छ, हो बा भन्न पर्यो, बोल्न पर्यो, के को जप के को तप। आमा म त लोट्यो भने कठै कठै अब पूजा गर्न लाग्यो, भाँडासाँडा त्यहीँ छोडिदियो, फुर्र दुरेर गयो होइन। परि आएपछि के गर्नु? त्यति मात्रै होइन, त्यो भनेको बाध्यात्मक र आफ्नो कर्तव्यको के हुन पुग्यो त भन्दा कार्य हुन पुग्यो। तर साम्ब सदाशिवजीको तपस्या भङ्ग गर्न कसले के गर्यो भनेको खण्डमा भगवान शिवका चरित्रहरू सुनेर गदगद हुनुभएका नारदजीले ब्रह्माजीसँग पुनः सोध्न थाल्नुभयो, अरुन्धतीको चरित्र सम्बन्धी आख्यान बताउनुहोस्। जसै गरेर रतिसँग कामदेवको विवाह भएको थियो, हिजोको सत्रमा हजुरले मलाई सुनाउनु भएको थियो। रतिसँग कामदेवको विवाह कालान्तरमा गएर सन्ध्यासँग अरुन्धतीको विवाह एवं सन्ध्या के गर्न गएकी त भन्दा तपस्या गर्न गएकी। सन्ध्या तपस्या गर्न गएकी हुन् होइन, ध्यान गर्न गएकी हुन्। माथि पर्वतमा गएर ध्यान गर्न गएकी थिइन् सन्ध्या। ध्यान गरेर तपस्या गरेर ऋषिको आश्रममा गएर ऋषिको अग्निमा गएर प्राण त्याग गरेर के गरेकी त भन्दा अरुन्धती बनेर पैदा भएकी। जब सन्ध्या कन के गरिन् त भन्दा तपस्यामा गइन्, ध्यान गर्न गइन्। अब साथमा श्रीमती नहुँदा श्रीमती हराइन् भने कसलाई पिर नहुने। अब के गरे त भन्दा सन्ध्या र रति अन्तर्गतको विषय के के भयो भनेर सोधेको खण्डमा ब्रह्माले भन्न लाउनुभयो, भगवान साम्ब सदाशिवजीको मायाले आक्रान्त हुनुभएका अत्यन्तै शिवलाई विवाह गराइदिएर त्यसै गरेर पत्नी तपस्या भङ्ग गराउनको निम्ति के गर्नुभयो त भन्दा जानुभयो, अब के गर्ने कसो गर्ने होला। कामदेवले मेरो आज्ञा स्वीकार गर्दै भन्नुभयो, के भन्नुभयो त भन्दा सुन्दरी नै मेरो अस्त्र भएको कारणले गर्दा शिवलाई मोहित गराउनका लागि कुनै न कुनै योजना मैले बनाउँछु, अति सुन्दर स्वरूप लिएर जान्छु भनेर भन्नुभयो कामदेवले। अब जब कनमा सन्ध्या ध्यान गर्न तपस्या गर्न गएको बेलामा कामदेवले साम्ब सदाशिवजीको तपस्या भङ्ग गराउनको निम्ति लाग्नुभयो। कहाँ जाने, के गर्ने, कसो गर्ने होला भनेको खण्डमा बढाउँदै बढाउँदै जानुभयो। सबैभन्दा पहिला क्रममा अति सुन्दर नारी सृष्टि गर्नुहोस् भन्नुभयो। त्यति भइसके पछाडि अति चिन्तामा परे म, अब नारी सृष्टि गर्नुहोस् भन्नुभयो। कालान्तरमा गएर बसन्त मलयानीले कामदेवका सहयोगी भएको हुनाले गर्दा कामदेवले पटक पटक साम्ब सदाशिवजीलाई मोहित पार्ने प्रयास गर्न लाउनुभयो। कहिले सुन्दर स्त्री बनेर, है मैले पहिले पनि भनेको थिएँ होला, है भनेको थिएँ, राम्रै तरुनी देख्यो भने छोरो मान्छे बुद्धि त्यहीँ भ्रष्ट है। जति रिसिए तापनि जति जे भए तापनि अहिले छोरी मान्छे आएर नरिसाउनुहोस् न भनेर मर्केर बोलेपछि पुग्यो, होइन? हो, झगडा परेको छ कति रिसाइसिन्छ के भन्दै मिठो बोलिदियो भने भएन। हो, त्यही यस्तै बुद्धि भएर अहिले जानुहोस् त, जुन पनि ब्याङ्कमा गयो रिसेप्सनमा छोरी मान्छे, प्लेनमा गयो छोरी मान्छे, छोरीलाई प्रयोग गरेर अहिले छोरी कहाँ कसरी छोरी मान्छेलाई कुन ठाउँमा राख्दा चाहिँ के हुन्छ भन्ने बुझेर, किनकि नारी स्त्री भनेको के हो नि त भन्दा श्रीमती भन्छन् नि, आफ्नै श्रीमती स्वयं मतीलाई परिचालन गर्न सक्ने सामर्थ्य भएकी हुन्छ, स्वमतीलाई, आफ्नो मतीलाई, अर्थात् लक्ष्मी रूपी चिन्तन भएकी। त्यो भएर पनि भनिन्छ लक्ष्मीको चिन्तन भएकी, अर्थात् लक्ष्मी अर्थात् धनको मती भएकी श्रीमती भनिन्छ। श्री भनेको लक्ष्मी। त्यो कसरी भयो त गुरु त्यसै भन्नुहुन्छ, किन भन्दा अहिले पछिल्लो समयमा देखिन्छ क्या, छोरी मान्छेले बिहे गर्नु पर्यो केही गर्नु पर्यो भने धन हेर्छन् अरे। पहिलाका नमा उही जमानामा के हेर्थे त भन्दा ज्ञान हेर्थे, कति पढेको के गरेको कसो गरेको भनेर हेर्थे। अहिलेको जमानामा धन हेर्छ है, टन्नै धन छ भने लौ त नि हस् हुन्छ। हिजो कतै सुन्दै थियौँ हामीले, टनाटन धन छ भने तपाईँको जिन्दगीको सहारा मै पर्छु भन्यो, अनेक लीला गर्यो है। त्यसै गरेर यहाँ पनि नारी पैदा गर्नु हो, नारीले चाहिँ के गर्न सक्छिन् त भन्दा साम्ब सदाशिवजीको तपस्या भङ्ग गर्न सक्छिन्। धेरै धेरै मेहनत गर्नुभयो, जति मेहनत गर्दा पनि छोरी मान्छे स्त्री बनाएर साम्ब सदाशिवजीको ध्यान तपस्या भङ्ग जाने बेलामा गर्न जाने बेलामा कसैले पनि तपस्या भङ्ग गर्न सकेनन्। यसो हेर्दै हेर्दै जाने बेलामा ब्रह्माको श्वासबाट बसन्त पैदा भएर तपस्या स्थलमा के भयो त भन्दा थप सुन्दरता अति अति मनमोहक हुन पुग्यो। ब्रह्माले कामदेवजीलाई भन्नुभयो, के भन्नुभयो त भन्दा ए देवी, ए कामदेव, तिमी रतिसहित के गर त भन्दा बसन्तलाई लिएर तपस्या गरेको ठाउँमा जाऊ। बसन्त भनेको अति राम्रो समय। हामीले बसन्त भन्ने कविता पढ्नु पर्थ्यो 9-10 पढ्दा है। हो, अति सुन्दर त्यो ठाउँमा लिएर जानुभयो, अराउनु भयो। कामदेव पनि ओहो हवस् हजुरले जे भन्नुहुन्छ, कामदेव भनेको कामना, चाहना, वासना, भोग, विलासिता, आवश्यकता यति सबै के हुन् त भन्दा कामदेवका भावहरू हुन्। गइसके पछाडि कालान्तरमा गएर तपस्या भङ्ग गर्ने उद्देश्यले कामदेव टप्लक्कै साम्ब सदाशिवजी भएको ठाउँमा जानुभयो। अब यसो कामदेव र रति, रति भनेको क्रीडा आदि भाव, जानुभयो कामदेव र रति गएर साम्ब सदाशिवजीको तपस्या भङ्ग गराउनको निम्ति। किनकि शिवको तपस्या भङ्ग गराइयो भने के हुनेछ त भन्दा शिव पनि बल्ल मोहित हुनुहुनेछ र व्यावहारिक जीवनमा प्रवेश गर्नुहुनेछ। शिवले ध्यान गरेर बर्बाद भयो, अह चराचर जगत चलाउनु पर्ने, केही पनि कसैको मतलब नगर्ने, आनन्दले ध्यान गरेर बस्ने शिवजी यसरी हुँदै हुँदैन भनेर ब्रह्माजीले अराउनु भएको कामदेव र रति बनेर जानुभयो साम्ब सदाशिवजीको तपस्या भङ्ग गर्नको निम्ति।
जतिसुकै कोसिस गरे तापनि तपस्या भङ्ग गराउन सक्नु भएन। साम्ब सदाशिवजी त्यति गहन ध्यानमा हुनुहुन्थ्यो। बाहिर बाहिरको ध्यान भयो, यसो थाहा पाउने हो, समाधि लागेको छ भने ब्रह्माण्ड उल्टी पनि थाहा हुँदैन। समाधि भावमा भएर ध्यान गर्नुभएका साम्ब सदाशिवजी कसैले पनि के गर्न सकेन त भन्दा रति, कामदेव र रतिले सकेन, साम्ब सदाशिवजीलाई तपस्या भङ्ग गर्न सकेन, अर्थात् विचलित गर्न सकेन। एकोहोरो काम गरिराखेको मान्छेलाई नाना भाँती लौ त नि काम छ भने कुरा गरेको यहाँ व्यस्त छु है नाना भाँती भन्छन् हो। त्यसै गरेर भोले बाबाले ध्यान गर्नुभएको समाधि भावमा रहेर ध्यान गरिरहनु भएको। अब त्यहाँ दिक्कत जसले लगाए पनि केही पिर फरकै परेन। अब कामदेव र रतिले शिवको तपस्या भङ्ग गर्नको निम्ति नसकिसके पछाडि त्यति बेलामा कामदेवले यसो चिन्ता गर्न थाले, साम्ब सदाशिवजीले भस्म गराइदिनुहुन्छ, जबकनमा मेरो शरीरै भस्म भयो भने के गर्ने भन्ने यसो सम्भाव्य त्रास भन्ने हुन्छ नि, सम्भावना। यसो शिवजीले फेरि भस्म तथास्तु भनिदिनु भने त भस्म भइहाल्छ, बर्बाद हुन्छ कि म भन्ने पिर लाग्यो कसलाई त भन्दा कामदेवलाई साह्रै चिन्ता लाग्यो। तर पनि ब्रह्माको आग्रह थियो, साम्ब सदाशिवजी ध्यानमा बसिरहनु भयो, लोक चराचर जगत चलाउनु पर्ने, यता गाह्रो उता गाह्रो, यदि शिवजीको पत्नी भएर शिवजीले पनि विवाह गरे भने चाहिँ बल्ल अराएको मान्न हुन्थ्यो, शिवले मानेनन् भने पनि पार्वतीलाई भन्न हुन्थ्यो, पार्वतीले फकाए मान्थे, भएन भएन तपस्या भङ्ग गर है, साम्ब सदाशिवजीको विवाह गराउनु पर्छ भनेर लागि पर्नुभयो। कालान्तरमा गएर आग्रह अनुसार मार गणहरूको साथमा कामदेवले अब जान्छु म भन टुकुर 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 हिँड्दै शिव ध्यान गरेको ठाउँमा गएर बस्नुभयो। भोले बाबा प्रणाम प्रणाम। अनि कामदेवले गरेको मेहनत साम्ब सदाशिवजीलाई मोहित बनाउनको निम्ति अर्थात् विवाहप्रति यसो जाँगर दिलाउनको निम्ति त्यो देखिराखेका थिए। कसले त भन्दा त्यही नजिकै गणेश थिए, ऋषिहरू थिए, सबैले मोहित बनेर, अति मोहित बनेर कसलाई त भन्दा अर्थात् खुसी भएर सबै ऋषि मोहित हुनुभयो। गणेश पनि मोहित, अरू पनि सबै ऋषिहरू देवताहरू जति थिए यसो हेर्नुभयो कामदेवलाई देख्दा सबै मोहित भए, तर साम्ब सदाशिवजी मोहित हुनु भएन। जसलाई मोहित गराउँला भनेर गएका थिए कामदेव, सकेनन्। लक्ष्य अनुसार मैले जे काम गर्न भनेर आएको थिएँ त्यही काम नगरिसके पछाडि अर्थ के नै रह्यो र मैले तत्कर्म सत्कर्म र जे कर्मको निम्ति यात्रा निर्देश गरेको हुँ, यात्रा छुट्याएर आएको हुँ, त्यही कर्म गर्न सकिनँ भन्नुभयो। त्यति भइसके पछाडि साम्ब सदाशिवजीलाई मोहित गर्न नसकेर अति चिन्तित भएर, चिन्तामा व्यग्र भएर को त भन्दा कामदेव पुनः ब्रह्माजीको नजिकमा जानुभयो। ब्रह्माजी ब्रह्माजी हजुर, के भो बा, आपत परेर आयो नि, के भो भन्दा अरू त केही पनि भएन। ब्रह्माजीलाई भन्नुभयो मैले काम गर्न सकिनँ, माफ गर्नुहोस् है, माफ गर्नुहोस्। ए बाबु फलानु ठाउँ गएर यो काम गरेर आऊ त बा भनेर बाउले छोरोलाई पठाइसके पछाडि छोरोले सकेन भने के हुन्छ? मन मनिलो गराउँदै दिनभरि बाले अरायो काम गर्न सकिनँ, अब बाले के भन्ने हुन्, कसो भन्ने हुन्, बर्बाद हुन्छ कि भन्ने पिर त हुन्छ त जसलाई। बा आमाले अराएको नमान्ने पनि कसले अराएको मान्ने, गर्न सकेन भने पनि के गर्ने, यति काम गर है छोरा, ए छोरी यति गर ल, लौ त नि बा लौ। सकेन। नसकिसके पछाडि कामदेव पुनः ब्रह्माजीकोमा गएर घरमा गएर भन्न लाउनुभयो, अब के गर्ने कसो गर्ने होला, मैले साम्ब सदाशिवजीले मोहित पार्न सकिनँ, अब के गरौँ कसो गरौँ भनेर ब्रह्माजीको नजिकमा जानुभयो। ब्रह्माजी चिन्तित हुनुभयो, बाबु मैले जो कर्मको लागि तिमीलाई सृष्टि गरेको थिएँ तिमीले सकेनौ। अति दुखित हुनुभयो र भगवान विष्णुको शरणमा जानुभयो। नारायण भगवान प्रणाम। नारायण ध्यानमा आनन्दले मग्न हुनुहुन्थ्यो। अनि ब्रह्माजीले कामदेवलाई साथमा लिएर गएर विष्णुको शरणमा जानुभयो। विष्णुको शरणमा जानुभयो। विष्णुको शरणमा गइसके पछाडि विष्णुलाई भन्नुहुन्छ, विष्णुदेव हजुर के पर्यो, जातिबित्ती आपद हुँदै आएका छौ, के भयो कसो भयो है?
हस्याङ फस्याङ गर्दै कति आतुर बेतुर हुँदै कति कति चिन्ता मानेर आएका होइन, के भयो, चिन्ता भयो कि भनेर भन्नुभयो। यसो हेर्दै हुनुहुन्थ्यो, त्यत्तिकैमा ब्रह्माजीले भन्न लाउनुभयो। अनि हामीले साम्ब सदाशिवजीको ध्यान मग्न हुनुभएका शिवजी चाहिँ मोहित बनाउन सकिएन हजुर, सकिएन। के गरी मोहित गराउने होला, यो उपाय बताइदिनुहोस् भनेर विष्णुलाई सोध्नुभयो ब्रह्माले। सोधिसके पछाडि विष्णुले भन्नु, हे ब्रह्माजी, तपाईँले आफ्नी पुत्री, तपाईँकी जुन मानस पुत्री छिन्, मनले परिकल्पना गरेकी पुत्री, तिनी मानस पुत्रीप्रतिको कुदृष्टिलाई लिएर साम्ब सदाशिवजीलाई त्यति सजिलोसँग मोहित पार्न प्रयास गरेकोमा धिक्कार छ। आफ्नो मानस पुत्रीप्रति कुदृष्टि राख्ने तपाईँ जस्तोले पनि के अराएको कसले मान्ने शिवजीलाई कहाँ तपाईँको तपस्याले काम गर्छ? गर्दैन। एउटा कुकर्मले कति हान्छ है। तिमी जस्तो आफ्नो मानस पुत्रीप्रति कुदृष्टि राख्ने तिमी भनेर भन्नुभयो। किनकि साम्ब सदाशिवजीले नै तपाईँलाई सृष्टि गर्नुभएको, सृष्टिको क्रममा भन्नुभएको तपाईँ किन सम्झनुहुन्न, मैले नै तिमीलाई सृष्टि गरेको हुँ भन्नुभएको छ साम्ब सदाशिवजीले। शिवजीले नै ब्रह्मालाई, शिवजीले नै विष्णुलाई, शिवजीले नै शङ्करलाई सृष्टि गर्नुभएको, उत्पत्ति गर्नुभएको गाथा के तपाईँलाई थाहा छैन र? किन थाहा छैन हजुरलाई? यदि कामदेवबाट, अब तपाईँले त सक्नुहुन्न, ठिक छ, कामदेवबाट मोहित गराउने हो भने चाहिँ शक्तिको उपासना गर्नुहोस्। शक्तिको उपासना गर्नुभयो भने चाहिँ बल्ल के हुन सक्छ त भन्दा साम्ब सदाशिवजीलाई जागरुक बनाउन सकिन्छ। शक्तिको उपासना गर्नुहोस्। उही शक्ति भनेकै लक्ष्मी हुन्। त्यो भएको हुनाले लक्ष्मी देवी भगवती सावित्री सरस्वती भइसके पछाडि साम्ब सदाशिवजीलाई बल्ल डगमग बनाउन सकिन्छ भनेर जब कनमा विष्णुले के गर्नुभयो त भन्दा उनै शक्ति स्वरूपा सरस्वती भगवतीको ध्यान आराधना गर्नको निम्ति आग्रह गर्नुभयो। त्यति भइसके पछाडि ब्रह्मा खुसी हुनुभयो, बसेर ध्यान गर्न लाउनुभयो, ध्यान गर्न लाउनुभयो है। ध्यान बसेर भन्नुहुन्छ, हे हेरे जय जय सरस्वती जय सावित्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री हो, जय
जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री।
हरि बोल।
हरि जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री।
जय हो।
जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री।
जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री। जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री। जय जय वेद माता जय गायत्री, हरि जय जय वेद माता जय गायत्री।
त्यति गरिसके पछाडि अब के गर्नु कसो गर्नु, ब्रह्माजी आफै ध्यान बस्नुभयो। ब्रह्माजीले देवी दुर्गा भगवती सरस्वतीको लागि ध्यान बस्दै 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 जानुभयो। यसरी भएन, हे देवी, हे माता, हे दुर्गा, हे भवानी, अति चिन्ताको बावजुद ध्यानमा बस्नुभयो। विष्णुले आज्ञा दिनुभयो, यदि आफूले ध्यानबाट है, उदाहरणको लागि जसले नि गर्छ नि त पाप, पाप कसले गर्दैन, नजानेर पनि पाप हुन्छ, जानी जानी पनि पाप हुन्छ है। आज घरमा झैझगडा गर्यो, झैझगडा पर्यो, श्रीमतीसँग रिसाइयो, त्यो पनि के हो त भन्दा पाप हो। के गर्ने त्यसलाई, यसो ध्यान गर्यो भने चाहिँ फेरि माया गर्यो भने हराएर जान्छ है। हो, त्यही बुझाउँ। आफूले गरेको नकारात्मक कार्यको के हुन्छ त भन्दा क्षमा याचना। क्षम्यताम भन्नुको अर्थ के त क्षमा माग्नु। यसको अर्थ भनेको के हो त भन्दा नितान्त निधि हो, ध्यान गर्नु हो, भगवानको ध्यान गर्नु, आराधना गर्नु। उनै देवी दुर्गा भवानी यदि प्रकट हुनुभयो भने चाहिँ साम्ब सदाशिवजीलाई विवाह गर्नको निम्ति आग्रह गर्छु भनेर ब्रह्माजीले ध्यान गर्न लाउनुभयो। ब्रह्माजीको ध्यानबाट अति खुसी, अति प्रसन्न हुनुभएको। अब के गर्ने त, कठोर ध्यान गरिसके पछाडि ब्रह्माजीले गरेको ध्यान कस्तो होला है? ब्रह्मकमल भन्छन् भन्दैनन् आजकल त, खै त्यो कुन्नी केलाई पनि ब्रह्मकमल भन्छन् नि, के अरे ड्रागनलाई रातिया फुल्छ भनेर भन्छन् होइन त। आजै कमलको फुल दर्शन गरी आइयो, फेरि कति राम्रो फुल फुलिया रहेछन्। हाम्रो स्वर्गद्वारी आश्रम जानुभएको छ छैन? छ, थाहा छै छैन? यहाँ बनगाउँभन्दा भित्र स्वर्गद्वारी आश्रम छ, त्यो थाहा मात्रै छ कि यसो घरमा फले अन्न थोरै तरकारी केही लगेर त्यहाँ चढाएर मात्र खाइन्छ। त्यहाँ गुरुजनलाई, गुरुजन र ज्ञानीजन, सिद्धजन, तपस्वीजन, तपस्वीजनलाई अर्पण नगरिकन खाएको त्यो खाद्य नै होइन है। आफ्नो बारीमा खेतमा फलेको अन्न धान होस्, अर्थात् धान उपभोग बारीबाट त्यो खेतबाट घरमा ल्याउनुभन्दा अगाडि गुरुको घरमा न्यूनतम एक पाथी, एक पाथी भनेको 4 माना, 4 माना चामल पर्छ होला है। एक पाथी मात्रै भए पनि गुरुलाई, नभए मन्दिरमा, नभए गुरुकुलमा, नभए साधुजनलाई केही पनि छैन भने के गर्नु त भन्नुहुन्छ भन्दा आश्रमहरूमा कहीँ लग्यो है, ज्येष्ठ नागरिक आश्रमहरू कतै लगेर त्यहाँ अर्पण गरेर मात्रै आफूले खानु। किनेको चाहिँ त्यति नपर्ला, किनेरै दिनु छ भने चाहिँ पैसै दिनु होइन, किनेर उहाँ पनि किन्छन्। तर पितृ र पुर्खाले छोडिदिएको सम्पत्ति हो र त्यसबाट धान आउँछ भने त्यो धान अर्पण नगरी नखानु, त्यो त्यति शोभा दिँदैन। फलेको फल होस्, फुलेको फुल होस्, भगवान्लाई नचढाइ के को शिरमा सिउरनु। शिरमा एउटै फुल भयो, अति मन पर्यो, शिवमा सिउराउनु पर्यो भने पनि ओम नमः शिवाय, शिवार्पणमस्तु भन्नु, शिव भगवान्लाई अर्पणमस्तु, यो शिवलाई नै अर्पण गरेको है भन्नुहोस्, आफैका शिरमा लगेर सिउर्नु कति राम्रो। मेरो नाम ल्याएर सिउर्यौ बा भन्नु होला शिवजीले है। हो, बुझ्ने त्यही हो। ब्रह्माजीले उनै देवी दुर्गा भगवती सरस्वतीको ध्यान गर्नुभयो। त्यति भइसके पछाडि दुर्गा माता भवानी, अह मैले त के गर्नुपर्छ त भन्दा मेरो कसैले ध्यान गरेको छ, जप गरेको छ, तप गरेको छ, आराधना गरेको छ, म प्रति धेरै लाभको अपेक्षा गरेर ध्यान गरेको छ भने चाहिँ अह आमा न हो माता भगवती त। आमाले बुझ्नु पर्यो परेन? आमाले नबुझे कसले बुझ्ने? त्यो भएको हुनाले आफ्नै आमाले त बुझ्नु पर्यो नि सन्तानको पिर, आमाले सन्तानको पिर बुझ्नु पर्यो। त्यति भइसके पछाडि दुर्गा ब्रह्माजीले गर्नुभएको तपस्याको ठाउँमा प्रकट हुनुभयो। झर्लक्क दुर्गा माता भवानी आउनुभयो। आइसके पछाडि ब्रह्मदेव, ब्रह्मदेव, छोरी मान्छेको मिठो आवाज सुनिसके पछाडि कसको मन चञ्चल लाउने यसो हेर्नुभयो। अनि दुर्गा माता भनेर अति भित्रै मनबाट श्रद्धाको साथमा अति खुसी प्रसन्न भएर ब्रह्माजीले भन्नुभयो, ओहो ओहो, आकुल व्याकुल भएर ओहो डुब्न लागेको छ क्यारे, बचाउ गुहार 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 भने जस्तो गरेर ब्रह्माजी अत्यन्त अतालिँदै माता माता रक्षा गर्नु, माता प्रणाम प्रणाम भनेर उनै दुर्गा देवी भगवतीलाई भन्न लाउनु भयो। हे हेरे तिम्रो लीला पार, तिम्रो लीला पार,
अरे तिम्रो लीला अपार, तिम्रो लीला अपार।
हे देवी लगाइदेऊ न पार, तिम्रो लीला पार,
हरे लगाइदेऊ न पार तिम्रो लीला पार, लगाइदेऊ न पार तिम्रो लीला पार, लगाइदेऊ न पार तिम्रो लीला पार। लगाइदेऊ न पार तिम्रो लीला अपार, लगाइदेऊ न पार तिम्रो लीला अपार, लगाइदेऊ न पार तिम्रो लीला अपार, अपार। लगाइदेऊ न पार तिम्रो लीला अपार, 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 अपार हरे।
हे हरे देवी दुर्गा भवानीको कृपा छ अपार,
देवी दुर्गा भवानीको कृपा छ अपार।
शिव मोहित बनाउने तिमी नै आधार,
शिव मोहित बनाउने तिमी नै आधार।
हे तिम्रो लीला अपार,
तिम्रो लीला अपार, तिम्रो लीला अपार।
लगाइदेऊ न पार तिम्रो लीला अपार,
लगाइदेऊ न पार तिम्रो लीला अपार, लगाइदेऊ न पार तिम्रो लीला अपार, लगाइदेऊ न पार तिम्रो लीला अपार।
जय हो। हरि बोल।
हो लगाइदेऊ न पार तिम्रो लीला अपार, लगाइदेऊ न पार तिम्रो लीला अपार, लगाइदेऊ न पार तिम्रो लीला अपार, अपार। लगाइदेऊ न पार तिम्रो लीला अपार, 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 अपार हरे।
जय बोलो देवी दुर्गा माता भवानीको।
जय।
उनै दुर्गा माता भवानी आउनुभयो। ब्रह्माजीले ध्यान गरेको बेलामा, ए ब्रह्माजी भन्नुहोस् के पर्यो, आपद पर्दा आई।